नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले दशैं स्पेसल खसीको भुटन बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको भुटन चाहिँ असाध्यै मिठो हुन्छ। अब दशैंमा त प्राय सबैको घरमै भुटन बनाएर खाइन्छ। यो चाहिँ चिउरासँग चाहिँ असाध्यै मिठो हुन्छ। अब सुरुमा हामीलाई बनाउनको लागि चाहिँ अब खसीको भुँडी चाहिन्छ। मैले खसीको भुँडी बजारबाट ल्याएर मजाले पखालेर लिएको छु। 1.5 केजी हो यो भुटन चाहिँ बनाउनको लागि। अब मैले कुकर बसालेर पानी लगाउँदैछु। हामीले चाहिँ फेरि घरमा ल्याएर मजाले पखाल्नुपर्छ। अब सोप 1 चम्चा लाउँदैछु पानीमा। अब चाहिँ हामीले यो खसीको भुटन लाउनुपर्छ। मैले चाहिँ बोसो ल्याएको छुइनँ। बोसो नल्याइकन मैले चाहिँ भुटन र आन्द्राहरू मात्रै ल्याएको छु। अब चाहिँ हामीले कुकरको बिर्को लगाएर हामीले सिटी लगाउनुपर्छ। मैले चाहिँ 2 सिटी मात्रै लगाएको छु र बिर्को खोलेको। अब एउटा जालीमा चाहिँ म पानी तर्काउँदैछु। यसरी कुकरमा पकाउँदा चाहिँ मजाले पाक्छ, नरम हुन्छ। त्यस कारणले मैले चाहिँ कुकरमै पकाएको। मैले चाहिँ मजाले सबै सेलाएपछि काटेर रेडी बनाइसकेको छु पकाउनको लागि। मैले ग्यास बालेर चाहिँ कराही बसाइसकेँ। अब कराहीमा चाहिँ म तेल लगाउँदैछु। अब तेल पनि तातिसकेको छ। जिरा दाना थोरै। अब जिरा दाना रातो रातो भएपछि चाहिँ अघि काटेको भुटन लाउनुपर्छ। बेसार सानो चम्चाले आधी चम्चा मजाले चलाउनुपर्छ। हामीले चलाउँदै फ्राई गर्नुपर्छ। अब नुन स्वाद अनुसार नुन लाएर पनि मजाले चलाउनुपर्छ, सबैतिर लाग्ने गरेर। प्याज लाउँदैछु, एउटा काटेको प्याज, अदुवा लामो लामो बनाएर काटेको, लसुन पनि काटेको लामो लामो बनाएर। अब अदुवा लसुनलाई पनि हामीले फ्राई गर्नुपर्छ भुटन सँगसँगै। ग्यासलाई चाहिँ हाई नै बनाएरै फ्राई गर्नुपर्छ भुटनलाई। अदुवा र लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको पाउडर 2 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अब हजुरहरू पिरो खानुहुन्छ भने चाहिँ अर्को खोर्सानी पनि लाउँदा हुन्छ, मैले चाहिँ लगाएको छुइनँ। अब मजाले चलाउँदै फ्राई गर्नुपर्छ भुटनलाई। अब छोपेर हामीले 2-3 मिनट पकाउनुपर्छ। अब मजाले चलाउनुपर्छ फेरि। ल हेर्नुहोस् त, पाकिसकेको छ, मजाले पाकिसकेको छ। यो चाहिँ मैले कुकरमै उसिनेको हुनाले एकदम नरम भएको छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हामीले यो चाहिँ खाना चिउरासँग जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला।
अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।